प्रस्तुत छ कवि अमृता स्मृतिका चार कविताहरू। पहिलो कविता छ दाउरा। म दाउरा इज्जत ढाक्ने तिम्रो आँगनको बार बनु, तिम्रा बुढा बाआमाको टेक्ने लौरो बनु, धुरी खाँबो बनु र थामु घर, खरीपाटी बनु जहाँ तिमी लेख्नु जीवनका सुमधुर गीतहरू, आँखी झ्याल बनु जहाँ तिमी आड लिनु र हेर्नु दुनियाँ। म दाउरा फ्रेम बनु र सजाउँदै तिमीलाई आफूभित्र तिम्रो मजेरीमा अपलोड गरौँ, जहाँ प्रेमका बर्सातहरूले लभ रियाक्ट गर्न सकुन्। एक बलवान थाक्रो बनु जहाँ तिमी झाँगिनु, फलाउनु कुनै हाँगामा अहिलेसम्म फल्न नसकेको फल। म दाउरा झुक्किएर पनि बनाउन नखोज्नु बिँड, जहाँ मैले नाङ्गो तरबार नाच्नु परोस् र तास्नु परोस् तिम्रै सभ्यता। बनाउन नखोज्नु दराज, जहाँ लुकाउनु परोस् रहरहरू र ढुसी लाग्नु परोस्। नघचेट्नु आगामा, बनाउन नखोज्नु समिधा, जुन दिन लम्बाइ मेटिँदै खरानी हुनेछु, धमिलिनेछ तिम्रै आकाश। बरु बनाउनु मलाई बेलना, जसले बेलेपछि आफैलाई मगमगाउन सकूँ मानव सभ्यता। दोस्रो कविता छ गिड। मेरा दुवै आँखा ढाकेर मुटु सिरिङ्ग सिरिङ्ग हुने गरी मस्तिष्कमा तुफान आए जस्तै मेरो आँगनमा ठिङ्ग उभिन आइपुग्ने तिमी को हौ? मैले लेखिरहेको कविता देखेर हाँस्ने, मेरो चालढाल र नृत्यको उपहास गर्ने, शरीरका रौँहरू ठाडा ठाडा हुने गरी अविच्छिन्न अँध्यारोमा अलाप गर्दै मेरो दैलोमा उपस्थित तिमी को हौ? टिठलाग्दो आँखाले हेर्दै मुटुको कुनालाई छोएर बग्न कुन वेदनाको धुन बजाइरहेछौ? वर्षौं पुरानो घाउ बोकेर मलम छ भन्न आइपुग्ने तिमीलाई चिनिन नि। म तिमीले लेख्दा लेख्दै छाडेको आधा कथा, आमाको शरीर छोप्दा छोप्दै च्यातिएकी गुन्यु, तिमीले भुलेको एउटा गन्तव्य, छातीमाथि बुटको बर्सातले निथ्रुक्क, म आँसु काली खुम्चिया धुरा बिकुलेख। बाँकी छ कि संवेदना, बाँकी छ कि राष्ट्रियता, बाँकी छ कि इमान सोच्दै तिम्रो मझेरीमा झरेकी गिद्धे आँखाको शिकार बनाएकी म कलियुगकी द्रौपदी, घरि तलबाट घरि माथिबाट बलात्कृत म लिपुलेख लिम्पियाधुरा कालापानी। सुस्त सुस्त खिया लागिरहेकी सुस्ता, प्रत्येक रात मेरो चिरहरण हुँदा तिमीलाई ऐठन हुन्छ कि हुँदैन हेर्न आएको थिएँ। तिम्रो छाती कत्तिको फराकिलो छ छाम्न आएको थिएँ। तिम्रो शिर कत्तिको उँचो छ नाप्न आएको थिएँ। के थाहा मलाई शिर छुट्टिएको गिँड हेरेर फर्कनु पर्छ। तेस्रो कविता छ भुइँघर। सेतै ओढेपछि, सेतै ओछ्याएपछि, सेतै बाँचेपछि समयको कुनै कालखण्डमा भुइँघरमा पनि आइबस्न सक्छन् सेता पखेटाहरू। कहिल्यै आफू भएर बाँच्न नपाएको समयसँग स्वाभिमान साट्न नसकेपछि छानो बिनाको भुइँ घर छाडेर मध्यरातमा जिन्दगीको मूलद्वारबाट बाहिर निस्किए। खै कुन अँध्यारो उचाइ भेट्न, खै कुन अँध्यारो उद्देश्य प्राप्तिका लागि, कुन्नी कुन अँध्यारो आकांक्षाले कुतकुत्याएपछि ढोकामा उभिँदा देख्छु पूर्व अँध्यारो छ, मानौ कसैले आकाशको थालीमा लाली चढेको लड्डु कहिल्यै राख्नै सकेन र धरतीमा लाली पोत्नु अघि नै तुहियो लाल रङहरू। पश्चिम पनि अँध्यारो छ, मानौ घाम अस्ताउने पहेँलीसम्म कहिल्यै चढेन। उत्तर उस्तै अँध्यारो छ, सयौं प्रश्नहरूको बर्सातमा निथ्रुक्क उत्तर तर निरुत्तर। दक्षिण पनि अँध्यारै छ, मानौ कुनै अँध्यारा औँलाहरूले भर्खरै आलो हस्ताक्षर गरेर गएका हुन्। मेरो अन्त्यलाई दिनेहरूले आत्महत्याको संज्ञा देलान्, नामर्द लाचार हारको असली बिम्ब सम्झेलान्। नआउलान् हातमा पातीसम्म बोकेर मेरो शरीरमा चढाउन मेरो अन्त्यलाई दिनेहरूले कायरको संज्ञा दिलान्। बाटाको काँडा सम्झनेहरूले मुस्कानकै सहरमा मस्त रहलान्। आजसम्म कसैले पढ्न नसकेको एउटा किताब च्यातिँदा समय पनि अँध्यारै खाएर, अँध्यारै पिएर अँध्यारैको गीत गाइरहेको हुनेछ। उज्यालोमा दीप जलाउनेहरू नबुझ्नु केही छैन, म त फगत एउटा किरण आउला र पढ्ला अँध्यारोलाई भनेर पर्खिरहेको हुनेछु। जुन दिन एक झुल्को किरण छिर्छ अँध्यारोभित्र, त्यही दिनबाट बहस सुरु हुनेछ। दुनियाँलाई पढ्दा पढ्दा आफैमा छुटेकी म, घर बनाउँदा बनाउँदै इँटा खसेर भत्केकी, तिमीलाई सुधार्छु भन्दा आफै बिग्रेकी, मेरो आत्महत्या कि शरीर हत्या, हत्यारा म कि तिमी, यस्तै यस्तै भारी बोकेर साँगुरा गल्लीहरू हुँदै लम्किरहेकी थिएँ। अचानक उफ्रिन्छ कोही, मौन कराउँछ र रोक्न खोज्छ। अगाडि बढ्दै अठोट गर्छु, म आफ्नो सभ्यता मेटाउँछु, म आफ्नो इतिहास केरिदिन्छु ताकि भविष्यमा कसैले पढ्नु नपरोस्। फेरि बौलाउँछ आफै भित्रको मान्छे, बजार्छ लात्ती, कसैले लात्तो हान्नु पनि उठ्नु रहेछ, बिउझनु रहेछ, महसुस गर्नु रहेछ। कसरी मेटाउँ तेरो भर्खर चल्न थालेको धुकधुकी, कसरी थिचोरौँ फुलभन्दा कोमल, पानीभन्दा तरल, सूर्यभन्दा तेजिलो, रङहरूभन्दा गाढा, समुद्रभन्दा गहिरो तेरो प्यास। तैले मेरो कोखमा बजारेको लात्तीको स्वाद चाखेपछि अँध्यारा बाटाहरू हुँदै अँध्यारोको गहिराई छुन मध्यरातमा काली गण्डकीतर्फ लागिरहेकी म चाँदनी चोकमा टक्क उभिएकी छु। र अन्तिम कविता छ नजर। सक्छौ फुलको सुवास चोर, घामको किरण लुकाऊ, हावाको गति समात। सक्छौ वसन्तको सङ्गीत चोर, समुद्रको गहिराई भत्काऊ, प्रत्येक मुटुमा पत्थर भर। जब संसार लुट्दै आकाश चढ्छौ, पुगिहाल्यौ भने पनि आकाश आकाशमा नजर जमिनबाटै आउँछ। धन्यवाद।